चितवनको भरतपुरमा रहेको केन्द्रीय बस टर्मिनलमा आयोजित सभामा नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूले नेपाली काङ्ग्रेस लगायत यथास्थितिवादी शक्तिले समृद्ध नेपाल निर्माण गर्न नसक्ने बताए। वाम गठबन्धनले समृद्ध नेपाल र सुखी नेपाली बनाउने देशव्यापी अभियान सिर्जना गरेको दावी गरे।
आज उद्योग बेच्ने, उद्योग ध्वस्त पार्ने, उद्योग चलाएका ठाउँका जमिन काटेर घडेरीमा बेच्ने, हाम्रा 40 लाख युवाहरूलाई अरबका खाडीहरूमा रोजगारीका लागि भनेर 50 डिग्रीभन्दा बढी सेल्सियसमा पठाउने यिनै तत्त्व होइनन्।
गठबन्धनका नेताले काङ्ग्रेसलाई कम्युनिस्ट विरुद्ध अफवाह फैलाएर झुटको खेती नगर्न चेतावनी दिएका छन्।
51 सालमा यस्तै प्रचार गरिएको थियो, कम्युनिस्टहरूलाई भोट दिने हो भने बुढापाकालाई मारिनेछ, बुढापाकालाई गाउँको किनारामा खाल्डो खनिएको छ, त्यसैमा त्यहाँ पुर्ने काम हुनेछ। तर हामीले देख्यौँ झुटा प्रचार रहेछ। झुटको खेती नगर्नका लागि म काङ्ग्रेसका नेताहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
वाम गठबन्धन विरुद्ध अनेक षड्यन्त्रहरू भइरहेकाले यसलाई चिरेर मुलुकको विकासतर्फ अगाडि बढ्नुपर्ने वक्ताको भनाइ थियो।
नेपालमा एउटा स्थिर सरकारको चाहिँ स्थापना गर्ने, नेपाललाई आउने एक डेढ दशकभित्र समृद्ध र एउटा आधुनिक नेपालमा स्थापित गर्ने, त्यो स्थान यसलाई दिलाउने जो हामीले सङ्कल्प गरेका छौँ, यसको निम्ति चाहिँ हामीले एउटा असाधारण विवेक प्रदर्शन गर्न जरुरी छ।
वाम गठबन्धनको जनसभामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहभागी भए पनि सम्बोधन गर्नु भएन। मङ्सिर 21मा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा चितवनका 9वटै निर्वाचन क्षेत्र वाम गठबन्धनले जित्ने दावी गरेको छ। आनन्द पोखरेल, चितवन।